र नमस्ते, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको यो महासचिवको तर्फबाट र गत 6 तारिक हाम्रो क्रामापा केन्द्रीय कमिटीको सभा बसेको थियो। त्यो सभा पछाडि पनि हाम्रो धेरैवटा के भन्छ ट्रेड युनियन गणफ्रन्टहरूको है सम्बन्धित इलाकातिर हाम्रो गणफ्रन्टहरूको सभाहरू भयो र त्यो सभामा अहिलेको वर्तमान पहाडको जल्दो जल्दो समस्या जुन तरिकाले यहाँनिर ग्राम पञ्चायत चुनाव लिएर जुन तरिकाको एउटा अन्यलता भइरहेको छ है, यसलाई कसैले समर्थन गर्ने, कसैले यसलाई के अरे यो चुनाव होस् न र चुनाव हुनुपर्छ त अरू सबै कुरो भइहाल्छ भन्ने जुन तरिकाको एउटा है के अरे बयानहरू आइरहेको छ र त्यसलाई हेर्दाखेरि चाहिँ हामीले जुन तरिकाको एउटा अधिकार पाएको छ, सर्वभारत एउटा के भन्छ पञ्चायती राजको व्यवस्था भएको गणतान्त्रिक देश हो। तर यहाँनिर चाहिँ के भइरहेको छ भने आज 22 वर्षदेखि ग्राम पञ्चायतको चुनाव हुन सकेको छैन। 22 वर्षदेखि 17 वर्ष त के भन्छ हामीले त्यहाँको ग्राम पञ्चायतबाट पाउनुपर्ने सहुलियतहरूदेखि हामी वञ्चित छौँ है। र अब यो वञ्चित भएको कुरालाई हामी जनसाधारणले अब यहाँनिर जिटिए चुनाव हुन्छ, कतिवटा एमएलए चुनाव हुन्छ, एमपी चुनाव हुन्छ, तर खास ग्राम इलाकाको ग्रामवासीहरूले पाउनुपर्ने सहुलियत र उनीहरूको अधिकार भनेको नै ग्राम पञ्चायत हो, चुनाव हो। तर अब त्यो हुन सकेको छैन र त्यसले गर्दाखेरि यो चुनाव चाहिँ हुनुपर्छ भनेर हामी धेरै पहिलादेखि लागि परेका थियौँ है। र अब 2016मा जुन तरिकाले नोटिफिकेसन भएर यहाँ चुनाव हुनेवाला थियो, त्यति बेला पनि हामीले अन्डर प्रोटेस्ट यो दुई स्तरीय पञ्चायत चुनाव हुनुपर्छ भनेर हामीले भनेका थियौँ। तर अब हाम्रो कुरालाई सरकारले मानेन, किनभने स्थानीय र सत्ताधारी दलहरूले त्यसलाई के भन्छ थ्री टायर चुनाव हुनुपर्छ भनेर त्यसलाई थोप्ने प्रयासहरू गर्यो। तर हामीले यहाँनिर अहिलेसम्म जुन तरिकाको पञ्चायत चुनाव हुन सकेको छैन, जनता सहुलियतदेखि जुन तरिकाको वञ्चित भइरहेको छ त्यसलाई चाहिँ अब के भन्छ हामीले थुन्नु हुँदैन, त्यसलाई विरोध गर्नु हुँदैन भन्ने उद्देश्यले त्यति बेला पनि हामीले पञ्चायत चुनाव दुई स्तरीय पञ्चायत चुनावलाई हामीले मानेका थियौँ, स्वागत गरेका थियौँ। र यसपल्ट यो पञ्चायत चुनाव है, यहाँ नगरपालिका चुनाव भयो है, धेरै वर्षदेखि नभएको पनि पञ्चायत के अरे नगरपालिका चुनाव भयो। नगरपालिकाको वासीहरूले, नगरवासीहरूले जुन सहुलियत पाइरहेको छ र त्यस्तै प्रकारले यहाँको ग्रामवासीहरूले पनि सहुलियत पाउनुपर्छ भन्ने उद्देश्यले हामीले जुलाई महिनादेखि नै एउटा तर्खर गरेको थियौँ, प्रयास गरेको थियौँ। तर पहाडको 9वटा ग्राम ब्लकमा 6वटा ब्लकहरूमा चाहिँ हामीले डेपुटेसन दिएर त्यहाँको बिडिओलाई भेटेर पहाडको के भन्छ जनगणले जुन तरिकाको असुविधा भोगिरहेको छ त्यो असुविधालाई पुरा गर्नु हो भने चाहिँ ग्राम पञ्चायतको चुनाव हुनुपर्छ, त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्छ। र त्यो जुन तरिकाले अहिले के अरे 17 वर्षदेखि ग्राम पञ्चायतको चुनाव नभएकोले गर्दाखेरि र यहाँनिर जुन भोटर्सहरू बढेको छ, जुन मतदाताहरूको वृद्धि भएको छ, त्यो मतदाताहरूको वृद्धिको आधारमा के अरे पञ्चायत समिति, ग्राम पञ्चायत अनि ब्लकहरू बढ्नुपर्छ भनेर हामीले त्यो जोड दिँदै थियौँ है। त्यही आधार त्यही अवधिमा पश्चिम बङ्गाल सरकारले पहाडमा दुई स्तरीय पञ्चायत चुनाव हुनुपर्छ भन्ने है उहाँहरूले घोषणा गर्यो, सरकारले घोषणा गर्यो। त्यसलाई हामी दुई स्तरको ग्राम पञ्चायतको चुनावलाई है हामीले के भन्छ विरोध गर्दा गर्दै पनि त्यसलाई के अरे आपत्ति गर्दा गर्दै पनि पञ्चायत चुनाव हुन आउनेको जुन तरिकाको सरकारले एउटा मन बनाएको छ त्यसलाई हामी स्वागत गर्छौँ। र अब त्यो चुनावमा फेरि के भन्छ अस्ति 22-21 तारिकको दिन है सरकारले फेरि नयाँ एउटा विधेयक संशोधन बिल ल्यायो पञ्चायत सम्बन्धी। त्यो पञ्चायत सम्बन्धी बिलमा है 250 भोटर्स बराबर यहाँनिर एकजना सदस्य हुन्थ्यो, तर अहिले 250लाई बढाएर 700 बनायो र मधेसमा 500 बराबर एकजना सदस्य थियो र त्यहाँ पनि बढाएर के भन्छ 900 बनाएको छ। तर मधेस र पहाडको तुलनामा 700 धेरै भोटर्स हो र अब 700 भोटर्स जुटाउनु भनेको पहाडमा 3टा 4टा गाउँलाई लिएर मात्रै एउटा के भन्छ वार्ड हुनसक्छ, एउटा सदस्य हुनसक्छ। र त्यसले गर्दा त्यस्ता कतिवटा के भन्छ विषयहरू छ। त्यो विषयमा हामीले के भन्छ अस्ति 7 तारिकको डिएमले अल पार्टी मिटिङ बोलाएको बेलामा पनि हाम्रो साथीहरूले, हाम्रो पक्षबाट जाने प्रतिनिधिहरूले यो विषयमा प्रचण्ड विरोध गरे, आपत्ति जनायो र त्यो आपत्तिको आधारमा डिएमले तपाईँहरूबाट सजेसन दिनुहोस्, तपाईँहरूलाई के मन परेको छैन तपाईँहरूको के भन्छ एउटा लिखित उस दिनुहोस् भनेर भनेको कारणले गर्दाखेरि आज ग्रामीणहरूले है अस्ति मिटिङमा पनि हामीले जनताले के के कुराहरू चाहिँ लेख्नुपर्छ भन्ने उद्देश्यले के अरे भएको कारणले है निर्णय भएको कारणले आज हामीले डिएमलाई है आज डिएम नभएको तापनि उहाँको के भन्छ सिएलाई यो विस्तृत रूपमा है पहाडमा पञ्चायत चुनाव हुनु हो भने चाहिँ जुन 250 को है सङ्ख्या थियो भोटर र त्यसलाई यथावत राख्नुपर्छ। अनि जुन तरिकाले पहाडमा अहिलेको के अरे एक्जिस्टिङ वार्डहरू छ, सदस्यहरूको सङ्ख्या छ, त्यो पनि यथावत राख्नुपर्छ भन्ने हाम्रो यहाँको चिठीमा के भन्छ जुन पञ्चायतको संशोधन गरिएको छ त्यो संशोधन चाहिँ पहाडको हितमा चाहिँ यसलाई वापस गरियोस् भनेर हामीले जोड दिएका छौँ। धन्यवाद।
तपाईँहरू चुनावमा जानुहुन्छ भन्नुको मतलब चुनावमा त जानुहुन्छ, चुनाव त के कस्तो गठबन्धन जानुहुन्छ कि?
चुनाव जान्छु हामी है, हामी के भन्छ अब ग्राम पञ्चायत एरियामा कुन तरिकाको अवस्था हुन्छ र त्यो हेरेर के भन्छ हाम्रो को चाहिँ एउटा सुइटेबल उम्मेदवार हुन्छ हामी गठबन्धन पनि गर्न सक्छौँ। हामीसँग के भन्छ अब के अरे हाम्रो विचारसँग मिल्ने अथवा कुनै पनि के भन्छ अब इन्डिपेन्डेन्ट है स्वतन्त्र उम्मेदवारहरू जो चाहिँ के अरे जनसाधारणको पक्षमा गाउँको विकासको पक्षमा लाग्छ उनीहरूलाई हामी समर्थन पनि गर्न सक्छौँ अथवा उनीहरूलाई हामी उठाउन पनि सक्छौँ।
यो पञ्चायत चुनावमा यो भाजपा गठबन्धन दलसितै तपाईँहरू के गठबन्धन गरेर जाने कि के निर्णय छ तपाईँको?
अब अहिले नै त अब त्यो भन्नु सकिँदैन। अब कुन तरिकाको अवस्था चुनावको घोषणा चाहिँ भएको छ है, तर त्यो पहाडमा पञ्चायत चुनाव चाहिँ कुनै पनि हालतमा हुनुपर्छ।
हजुर।
जुन तरिकाले पहाडमा के अरे नगरपालिका मार्फत विकास हुँदैछ है, आज के भन्छ ग्रामवासीको के भन्छ मान्छेहरूले जुन तरिकाको सहुलियतदेखि एउटा के भन्छ वञ्चित भइरहेको छ त्यसलाई पुरा गर्नु हो भने पो पहाडमा पञ्चायत चुनाव हुनुपर्छ। अब नगरपालिकामा अब जुन तरिकाले प्रधानमन्त्री आवास योजना है यहाँनिर वितरण हुन्छ, तर अब त्यही मुलुकमा बस्ने अथवा यही जिटिए क्षेत्रमा बस्ने ग्राम पञ्चायतको ग्रामवासीहरूले चाहिँ त्यो सहुलियतदेखि आज वञ्चित भइरहेको छ। अब ग्रामवासी त ग्राम इलाकामा हेर्नु हो भने त त्यहाँ त प्रचण्ड गरिब इलाकाहरू छन्, गरिबीहरू बसेका छन्, जसको घर छैन। अब त्यो मान्छेहरूले चाहिँ आज घर पाउन सकेका छन्। तर अब त्यो हेरी सहरमा नगरपालिकामा हेर्ने भने त घरमाथि घरै थोपिरहेको छ, कसैले दुईवटा तिनवटा पनि पाइरहेको छ र यो सहुलियत चाहिँ ग्रामवासीलाई पनि पाउनुपर्छ भन्ने उद्देश्यले ग्राम पञ्चायत चुनाव चाहिँ एकदमै कुनै पनि हालतमा हुनुपर्छ भन्ने हाम्रो डिमान्ड हो। तर पहाडमा जुन तरिकाको के अरे भोटर्सको सङ्ख्या है मतदाताहरूको सङ्ख्या लिएर जुन तरिकाको बढोत्तरी गरेको छ त्यसलाई चाहिँ के भन्छ कुनै पनि हालतमा संशोधन गर्नुपर्छ भन्ने हाम्रो डिमान्ड हो। धन्यवाद।